नमस्ते, म देवेश राई। यसपालि कोकाकोला नेपाली तारा सिजन 3 को म चाहिँ फर्स्ट रनर अप अर्थात् दोस्रो हुन सफल। अनि म चाहिँ अहिले यहाँ हाम्रो इटहरी एफएमको स्टुडियोमा छु। मेरो बारेमा भन्नुपर्दाखेरि अहिले भर्खरै मैले मेरो एन्ड the journey begun भन्ने मेरो फर्स्ट सोलो एल्बम मैले लन्च गर्न लागिरहेको छु। यसको केही सङ्ग्सहरू पनि मैले यहाँ एफएममा छोड्नलाई आइरहेको छु। यहाँ यो दसैँको मौका पारेर मेरो घर यहाँ जहाँ चाहिँ अहिले मेरो दोस्रो घर भनौँ न, पुर्ख्यौली घर खोटाङ, अहिले चाहिँ इटहरी। अनि सो यहाँ दसैँ मनाउन आएको अवसर पारेर यहाँ हाम्रो इटहरी एफएममा मलाई निम्तो आएको छ। अघि मैले सुरुमा भनिहालेँ, मेरो भर्खरै नयाँ एल्बम लन्च हुन लागेको छ, एभ्रिथिङ रेडी भएको छ। तर अब यो प्रोग्रामहरूले गर्दाखेरि म आफै धेरै कन्सर्ट्सहरूमा हिँडिराख्नु परेको कारणले गर्दाखेरि मैले लन्च गर्न पाएको थिइनँ। भर्खरै एउटा भिडियो पनि ल्याएको छु मैले, अनि त्यसकै लागि अब लन्च गर्नलाई रेडी गर्दैछु। नयाँ भन्दाखेरि चाहिँ अब मेन त अब हाम्रो के हुन्छ र कलाकारहरूको होइन, सिङ्गरहरूको अब त्यही कन्सर्ट हो। अब कन्सर्टको लागि अब भर्खरै म हङकङ गएर आएँ, अनि यो दोस्रोचोटि थियो मेरो हङकङको यात्रा। अनि अब चाहिँ तिहारको लागि छ, अब मलेसिया जान लागिरहेको छु। त्यसकै लागि अब आफ्नो प्रिपेरेसन जारी छ। अनि मेरो त्यो म्युजिक भिडियोहरूको प्रमोसन त त्यो छँदै नै छ। नयाँ एल्बमको बारेमा भन्दाखेरि चाहिँ टाइटल चाहिँ एन्ड the journey begun मैले इङ्ग्लिसमा राखेको छु। किन भन्दाखेरि यो चाहिँ अब खास नेपाली तारामा गएर त्यहाँ दोस्रो हुनु मात्रै केही जस्तो चाहिँ लाग्दैन, ठुलो कुरो खासै त्यो चाहिँ केही जस्तो लाग्दैन मलाई होइन। किनभने मेरो साङ्गीतिक यात्रा चाहिँ भर्खरै सुरु भएको छ, अब चाहिँ मेरो यात्रा सुरु हो भनेको कारणले गर्दाखेरि मैले चाहिँ एन्ड the journey begun भनेर मैले अब त्यहाँनिर एल्बममा चाहिँ जम्मा जम्मी 6वटा गीत राखेको छु। अनि त्यसमा चाहिँ डिफ्रेन्ट मैले खास एक्चुअल अब नेपाली तारामा चाहिँ अब मलाई एउटा रकस्टार भनेर चिनिन्थ्यो होइन त्यो, तर एउटा रकस्टार भए तापनि मैले केही अरू जनरमा पनि मैले केही गानाहरू चाहिँ गरेको छु। अनुभव भन्दाखेरि एउटा यो चाहिँ ड्रिम जस्तो लाग्छ मलाई नेपाली तारामा। किन भन्दाखेरि एक्कासी जुन हामीलाई प्लेटफर्म दिएको छ नेपाली ताराले, जुन नाम दिएको छ, दाम दिएको छ, अब त्यो अनुभव भन्दाखेरि चाहिँ एउटा मलाई ड्रिम जस्तो लाग्छ होइन। किन भन्दाखेरि अब धेरै छ यसमा, यहाँ मैले नेपाली तारामा गएर धेरै कुरा सिकेको छु। एज अ आर्टिस्ट के गर्नुपर्छ मैले होइन, पहिले त एकदमै र थियो, अहिले पनि र नै छु, त्यति धेरै त केही छैन, तर जे छु अहिले सब नेपाली ताराले गर्दा। विदेश भ्रमण त अब अभियसली राम्रो भइ नै हाल्छ, किन भन्दाखेरि अब सबै तरिकाले अब एज अ फाइनेन्सियल्ली हेर्दा पनि राम्रो भयो, सफल भयो होइन। अब घुम्न पनि पाइहाल्यो होइन, सो पनि पाइयो, अनि एज अ फ्यान्सहरू पनि ज्यादा भए, अनि प्लस आफ्नो धेरै अब आफ्नै हुन्छ नि पर्सनल डेभलपमेन्टहरू पनि धेरै भए। समग्रमा भन्दाखेरि सबैतिरबाट एकदमै सफल भयो। अन्त्यमा चाहिँ यहाँ युट्युबमा जसले मलाई अहिले हेरिराख्नु भएको छ, यो हाम्रो इटहरी एफएमको परिवारलाई होइन, सम्पूर्णलाई, तपाईँहरू सम्पूर्णलाई thank you so much. मलाई एउटा यहाँनिर बोलाएर छोटो मिठो कुराकानी राखिदिने अवसर दिनुभएको छ। अनि अब नेपाली तारामा हुँदाखेरि चाहिँ अब तपाईँहरूले होइन, दर्शकवृन्दहरूले मलाई टिभीमा देखिराख्नु भएको थियो, युट्युबमा देखिराख्नु भएको थियो। अब चाहिँ प्रोग्राम सिद्धिसकेको छ, तर पनि मैले मेरो एल्बमको नामै राखेको छु एन्ड the journey begun. मेरो यात्रा चाहिँ अब सुरु भएको छ, म कन्टिन्यू गरिरहेको छु होइन। तपाईँहरूले केही समयका लागि मलाई सायद देख्नु भएन होला पर्दामा, तर म निरन्तर आइरहेको छु र अझै पहिले जसरी तपाईँहरूले मलाई सपोर्ट गर्नुभएको थियो त्यसरी नै गरिदिनु होला। र म पनि मेरो तर्फबाट तपाईँहरूको लागि केही नयाँ चिजहरू, राम्रो साङ्गीतिक कोसेलीहरू लिएर उपस्थित हुनेछु। Thank you.